साने teleserial, marketed by iCore Digital.
भन्छन् साने।
अनि त्यो काजीलाई धोती न टोपीको चाहिँ कसरी बनाउनुहुन्छ नि तपाईँले?
ए तेरी छोरो त पनि भोलि बिहानको पञ्चायत बैठकमा हिँड्न, सबै कुरो थाहा पाइहाल्छ। होइन है नानी, तिमी यो के भन्दैछौ? बौलायो क्या हो?
म चाहिँ होइन, बिनासी त्यत्रो गाउँलेहरू बटुलेर मेरो बेइज्जत गरेर हजुर चाहिँ बौलाउनु भएछ। गाउँले हो, मलाई काजी बुवाले हातपात सातपात केही पनि गर्नु भएको छैन, मलाई केही पनि भएको छैन। बरु यो मान्छेको विश्वास चाहिँ नगर्नु तपाईँहरूले।
जाम गाउँले, यस्ता कुरा सुनेर हामी के को यहाँ कोतरी लगाएर बस्ने?
एकैछिन बस्नुहोस् न। ए नानी, किन झुट बोल्छौ? साँचो कुरा के बताउन यहाँ, साँच्चै भन न। ए नानी,
लाउरे बुवा, तपाईँले यस्तो गर्नुहुन्छ भनेर मैले सोचेको पनि थिएन।
होइन हौ, तिमीहरू सबै मिलेर मलाई खाउला जस्तो गरेर हेरेका छौ, के भयो?
के हुन्थ्यो र? गाउँका त्यत्रा मान्छे भेला गरेर हाम्रा परिवारलाई पनि त्यहीँ राखेर तपाईँको त बेइज्जत भयो भयो, हाम्रो समेत बेइज्जत भयो।
त्यही त भाइ, काजु बुवामाथि त्यत्रो हुँदै नभएको आरोप लगाएर गाउँकी सोझी नारीको इज्जतमाथि खेलवाड गर्न खोज्ने के हो तपाईँको उद्देश्य?
त्यही त छोरी, मैले पनि केही बुझ्न सकिनँ। आखिर यो सब के का लागि गर्नुभयो? छिटो भन्नुहोस्, यसरी चुप लाएर बस्न पाउनु नै तपाईँले।
मैले तिमीहरूलाई साँचो कुरा बोले पनि तिमीहरूले मलाई विश्वास गर्दैनौ, के भनौँ?
भयो भयो, केही भन्न पर्दैन। जे जस्तो भए पनि तपाईँले गौरी दिदीको इज्जतमाथि खेलवाड हुने काम गर्न हुन्थेन के? म पनि एउटी छोरी मान्छे हुँ बुवा, भोलि बिहान कसैले ममाथि पनि यस्तै हुँदै नभएको आरोप लगायो भने मेरो मनमा के बित्छ, हाम्रो घर परिवारको मनमा के बित्छ, एकचोटि सोच्नुहोस् त।
सोचेको छोरी, त्यो केटीलाई तँ जस्तै सम्झेर न्याय दिलाउन खोजेको, तर त्यसले त अन्तिममा गएर उल्टै मलाई अन्यायमा पारी।
त्यो केटीले तपाईँलाई अन्यायमा पारे कि होइन, तपाईँले चाहिँ त्यो केटीलाई अन्यायमा पार्न खोज्नु भएको रहेछ। काजीसित रिस छ भन्दैमा गाउँको एउटी अबला नारीको सहारा लिने, सहारा लिए मात्रै त हुन्थ्यो, उसको इज्जतमाथि खेलवाड गर्न खोज्ने? दम भए आफ्नै तरिकाले काजीसित बदला लिनु न।
पुरै नबुझिकन त बढी नबोलै।
यहाँभन्दा के बुझ्न छ र, छर्लङ्गै भइसक्यो।
मलाई त न गाउँलेले विश्वास गरे न तिमीहरूले विश्वास गरे। त्यो काजीले केही न केही चाल त पक्कै चलेको छ, नत्र त त्यो केटीले मुख थुन्न नपर्ने हो। हेर्दै जाओ, हेर्दै जाओ, एक दुई दिन त्यो काजीले गल्ती गरेको रहेछ कि नगरेको रहेछ, दुधको दुध पानीको पानी छर्लङ्ग हुन्छ। त्यो काजीले यो सुतेको बाघलाई जगायो। अब त्यसको शिकार कसरी गर्नुपर्छ मलाई राम्रोसँग थाहा छ। हिँड छोरी, यता त काम छ कि यता आन।
किन बुवा? बुवा, तपाईँले मलाई किन ल्याउनु को र?
छोरी, मैले गल्ती गरेकै छैन, तँलाई विश्वास लाग्दैन आफ्नो बाउप्रति?
खै बुवा, तपाईँले काजी बुवाले गल्ती गरेकै हो भनेर भन्नुहुन्छ, गौरी दिदीले ममाथि हातपात भएकै छैन भन्नुहुन्छ। अब कसको विश्वास गर्ने कसको नगर्ने, छोडिदिनु भयो नि कुरा।
कहाँ छोडिदिने हो? त्यो काजीले गर्दा सारा गाउँलेको नजरमा म नराम्रो भएँ।
आफ्नो परिवारसँग नराम्रो भएँ। देखिनस् तेरो आमाले र भाइले ठोडो पसारेर बसेको, हुँदा हुँदै तैँले पनि ठोडो पसारिछस्। सुन त छोरी, त्यो केटीले मुख नखोल्नुमा एउटा कारण छ अरे।
के कारणहरू बुवा?
त्यो कारण सबै सानेलाई थाहा छ अरे। अब सानेलाई थाहा नहोस् पनि कसरी, सधैँभरि त्यो काजीको वरिपरि घुमिरहन्छ। मसँग पटक्कै मुख खोलेन। जा त छोरी, एकचोटि फकाएर सोध त, त्यसले तँसँग मुख खोल्छ के?
ह्या बुवा, म त जान्न के।
जान जा। झन् उहाँ भाइले चाहिँ सानेसँग लाइकी भनेर त्यति नानाभाती गर्दा मैले ढाकछोप गरेर राखेको छु। मेरो त्यो एउटा काम गर्दै भन्दा गर्दिनँ भन्छ। जान जा छोरी, जा त।
ल ल।
ए छोरी यता सुन त, फेरि बाले सोध्न पठाएका हुन् भनेर नभनेस् है, आफै फकाएर सोधेस्। छिट्टो आइज है। काजी, सङ्लो पानीलाई धमिलो बनाउन सकिन्छ, तर धमिलो पानीलाई सङ्लो बनाउन सकिँदैन। याद राख, गाउँलेको नजरमा हारे जस्तो गरेको, तर हारेको छैन।
हार मानेर भएन बुहारी, जिन्दगीमा अझै कति दुःख कष्ट भोग्नु छ। अब वास्तु हेराउन जाँदाखेरि यो घर नबस्नु भनेर भने, भर्सक दसैँमै सर्नुहोस् भनेको थिएँ। रामलाल नभएको लालछाना लगाएर भयो बुहारी, ढोकासोका लगाऊ जा।
हुन्छ बुवा।
बुहारी
हजुर बुवा।
ताला चाबी राम्रैसँग लगायो होला कि?
हजुर बुवा, जताततै राम्रैसँग लगाएँ।
अनि सामान चाहिने सामान जति सबै राख्यो हौ?
सबै राखेँ बुवा, तर राख्न त राखेँ बुवा, सामान धेरै भयो, मान्छे थोरै भयो। यो डोको कसले लाने हो? यहाँ झोला छ यत्रो।
त्यसको पिरै नगर, मैले सानेलाई बोलाएको छु। अब यही बेलामा फेरि म नै गाउँ गएको आउँदै आएन। अब यो डोको बोक्ने हुलाकी बाबुलाई भनेको छु, बाबु गाह्रो पिरो त मानेको छैन हो के?
हजुर बुवा। के गाह्रो पिरो मान्नु काजी बा, छ छिमेका सहयोग त राम्रो कुरा हो नि।
काजीबा बेल हो, नमस्ते।
नमस्ते।
हजुर नमस्ते।
ल ठिकै छ, तँलाई चाहिँ पर्खेर बसेको थियौँ साने।
हो ल ढिला भयो। हजुर
अब त तेरै छिमेकी हुन लाग्यो,
त्यही भएर म खुसी छु एउटा मनले त, अर्को मनले फेरि दुखी छु काजीबा, के भन्नु त।
केलाई हो र?
अब तपाईँले यस्तो अहिलेसम्म बस्यो घर छोडेर जान लाउन, तपाईँका मनमा केही बित्यो, मैले अब छिमेकी हुन जान लाउन भनेर खुसी भएर के हाल्ने होला।
हुन त हो के साने, यत्रा वर्ष यो घरमा बसियो, छोडेर जाँदाखेरि चाहिँ साह्रै मन खिन्न पनि भएको छ। केही समयको लागि मात्रै हो। डोको बोक हिँडिहाल, अब अरू कुरा गर्न छैन है।
हुन्छ काजीबा, काजीका घाउमा नुन छल्ने नि होइन कि कसो आउने? त्यही त बाबु, अब ज्योतिषले भनेको थियो एकचोटि
ल
ओहो भारी छ काजी बा।
बोल्नु नि, बोलो यसो भल।
ल बिस्तारै बिस्तारै हिँड है।
ए काजीबा, धानका बोरा त मस्तै रहेछन् नि।
है
म दाइ अब गाउँबाट आउनुहुन्छ कल टिको सिको लागेको त अब आउने बेला भयो। अब भोलि पर्सितिर आउनु रहेछ भने हामीले बोक्छौँ, पिल लगाउनु है।
त्यही गर्न भनेर सोचिरहेको छु मैले पनि।
किन आउनु, जाने मेरो बात दिन्छ त।
बुहारी, यति धेरै सङ्घर्ष गरेर यत्रो संरचना बनाएर आखिरी छलक्क छोडेर हिँड्नु पर्यो।
त्यही त बुवा, मलाई पनि पिर परेको छ।
पिर नगर बुहारी, बेला मौकामा आएर यसो हेर्दै गरौँला नि त। अहिले जाउँ ल, हिँड।
के तपाईँ स्पोर्ट्सको स्लो न्युज पाएर हैरान हुनुहुन्छ? फुटबल, क्रिकेट लगायत जुनसुकै स्पोर्ट्सको न्युज सबैभन्दा चाँडो र एकुरेट इन्फर्मेसन चाहिएको छ भने 1xBet वर्ल्डकै सबैभन्दा भरपर्दो न्युज साइट हो। डिस्क्रिप्सनमा लिङ्क छ, क्लिक गर्नुहोस् र साने IPL promo code use गर्नुभयो भने टन्नै गिफ्ट ह्याम्पर पनि पाउन सक्नुहुनेछ।
भन्छन् साने।
साने, ए साने, साने कहाँ जानुभएछ र? अहिले एकछिनमा आउनु होला नि।
हजुर,
ल त्यहाँ बिसा हो नि, ल राम्रोसँग है। ल
साने, काजीबाहरू पनि हुनुहुन्छ।
घर त जे होस् चट्टको छ।
साने, काजीबा नमस्ते।
नमस्ते नमस्ते।
भारी पनि देख्छु, यो घर त फेरि खाली थियो।
नानी खाली थियो, अब भरिन्छ।
के भन्नुको म त कुरा बुझिनँ नि।
ए लादा, अब काजीबा त मेरो छिमेकी हुन आउनु आएको के? अब उताका घरमा काजीबालाई सुपेन हले, अब काजीबाका दुईटा घर, पहिला यहाँको घर छोडेर उता जानु, अब फेरि उताको घर छोडेर यता आउन, मसित छिमेकी हुनलाई कि कस्तो काजीबा?
त्यही त साने।
बोल्नु तिमी कता हिँड्यौ?
तपाईँ घर आइदिनु के?
मेरा घर किन हो?
तपाईँसँग थोरै काम थियो कि,
यही भनेर हुन्न
यहाँ भन्न मिल्दैन कि?
काजीबा। यस्तो कुलो पिएलाई चाहिँ मैले बुझेर हो, त्यो हुलाकी दाइलाई पानी सानी खुवाउँदै गर्नु न है।
ल हुन्छ, ल जा
ल हामी त अब छिमेकी त फेरि भेटघाट हुने भयो कि आउ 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 गरेर
बाबु, ल यहाँ आएर बस। बुहारी अब भित्र पानी छैन, धारा गएर पानी भरेर लिएर आऊ जाऊ।
बस
चिटिक्क पारेर राख्नु साफ गरेर।
राख्न पर्यो नि। अब यो घरको त अब श्रीमान भने नि मै, श्रीमती भने नि मै, सासू भने नि मै, बुवाली भने नि मै, त्यही भएर यसो चटक चुटुक पाल्न पर्यो नि त हो। बोल्नु मै खान्छु ल।
ए कस्तो लाज नभएको हो र, त्यही काजीबा हुनुहुन्छ मैको कुरा गर्दा।
मैले त्यो मैको कुलो गलेको होइन कि भैँसीको मैको कुलो गलेको। खुब मेलो मै खाने मन लाग्ला ल, त्यही भएर कुलो उता लान्छ कान्छी खुतुलीले, कति जाने कि हो,
जे पाइ त्यही।
कस्तो जे पाइ त्यही हो ल, हो त कल गरेर हुन्छ ल। बोल्नु के कति काम ल्यायो?
साने सुन्नु न, तपाईँ त काजी बाको अघि पछि हिँडिरहनुहुन्छ नि, त्यो गौरी दिदी हुनुहुन्छ नि, त्यो दिदीलाई काजी बाले हातपात गर्न खोज्नु भएको रहेछ नि। मेरो बुवाले मैले देखेर बचाएको पनि भन्दै हुनुहुन्थ्यो। तपाईँलाई त थाहा होला नि के हो र कुरो।
ए छोरी यता सुन त, फेरि बाले सोध्न पठाएका भनेर नभनेस् है, आफै फकाएर सोधेस्। छिट्टो आइज है।
ल ल
मलाई लादाले मात्रै फकाएर त कहाँ हुन्छ ल, लादाका बाउले चाहिँ फकाउनु पर्छ कि? लादासित मेरो तुनुपुतु तुनुपुतु झैँ गलाएर बिहा गर्दै ल।
ओए कहाँ हो र कुरो फेरि?
खै लादा, मलाई यो काजीबाको विषयमा त्यति कुरो थाहा छैन के, मलाई नसोध।
थाहा भएर नि नभन्ने के?
कस्तो थाहा हुने रहेछ ल, भए त भन्दा हुन्छ ल।
थाहा छ तपाईँलाई,
ए मलाई थाहा छैन भनेपछि भयो त ल, थाहा छैन मलाई।
यता हेरेर भन्नु नि त। अनि
जता हेरेर भने नि त्यही हो कुरो, थाहा छैन थाहा छैन थाहा छैन।
थाहा भएर पनि नभन्ने।
कस्ती हो नि तिम्रो भाइ नि त्यस्तै, बाउ नि त्यस्तै, छोरी नि त्यस्तै, तिमी त त्यस्तै नबन न यार। त्यो छेलसुकै आफ्नो काम पर्यो भने फकाउँछन्, पछि साला गाली गर्छन्।
पनि गाली गरे।
तिमीले नगरे नि तिमीलाई भाइले र बाउले त गरे अङ्कल। मलाई यो कुरो पनि थाहा
भन्नु न त्यसो भए।
भन् नि, पहिला तिम्रो र मेरो बिहा हुन पर्यो, त्यहाँबाट बल्ल भन्नु।
तपाईँको र मेरो बिहा गर्न त बाले मान्नु पर्यो नि।
बाला मैले त्यही भनेको कि पहिला राधाको र मेरो बिहा गरिदिनु, त्यहाँबाट बल्ल मैले यो कुरो गर्छु भनेर भन्यौ।
बुवाले त्यति कुरा थाहा पाउनु हाम्रो बिहा गरिदिनुहुन्छ त अनि।
के थाहा भयो ल? लाउने बुवाको उहाँ गाउँभरि इज्जत गरेको तिमीलाई थाहा छैन ल के? अब त्यही गाउँलेको इज्जत फर्काउन भए पनि लाउले बुवाले तिम्रो र मेरो बिहा गरिदिनु पर्छ कि टुनुपुतु टुनुपुतु झाइ बाजा बजाएर। म पनि काजी बाको फेरि नराम्रो बन्न पर्छ यो कुरो तिमीलाई बाबालाई भनेको छु। अब काजी बाले मलाई साथ छोड्न हो भने त मलाई साथ दिने एउटा चाहियो नि मान्छे, त्यही भएर तिमी मेरा साथ आउने, मैले लाउले बालाई सबै कुरो सुनाउने। कुरो कस्तो ला?
कुरो त बरु ठिकै ठिकै हो, तर मेरो बुवाले यसैले बिहा गरिदिनु न कि हाम्रो।
गरिदिनुहुन्छ कि गरिदिनुहुन्न कि त मलाई थाहा कि। सोझा औलाले घिउ नआएर मैले अलिकति यो औलो बाङ्गे बनाएको कि लादा। गाउँमा सधैँभरि सोझो भएर काम लाग्ने रहन्छ, अलि फता हुन पर्यो के। म अब फता भएर भए पनि त्यो लडेर भए पनि दुनियाँसित मैले तिमीलाई आफ्नो बनाएर छोड्ने हो। त्यही भएर तिमी खुलु खुलु घर जाऊ, त्यहाँबाट बाउलाई गएर के भन भन्दाखेरि सानोले त बुवा के अरे राधासित बिहा नगरिकन मैले तिमीसित बिहा नगरिकन कि तिमीसित बिहा नगरिकन मैले भन्दिनँ, कुरो भन्दिनँ, मुख टालेर बस्छु भनेर भन्नु भनेर भन। त्यहाँ अलिक कुरो बिस्तारै हुँदै जान्छ, के हुँदै जान्छ मैले हेर्छु जो।
ल ल बस्नु, म घर गएर बुवालाई त्यही भन्छु।
फेरि सानोले यस्तो यस्तो भन, त्यसलाई भनेर नडराओस् कि अलिअलि जिगल छ कि।
डराउन्न म, तपाईँ जस्तो डरपोक हुँदैन।
ल जाऊ जाऊ,
तपाईँ हो कि डर?
तिमी भित्र नि घले यो कुरा मैले अझै च्यात्त चुत्त पाल्छु कि। ल
बाई बाई।
लाउले बा, मेरी छोरीले फकाएर कुरो सोचे, त्यहाँबाट मैले यसलाई बिहा गरिदिन्न भनेर त्यस्तो चाल चलेका तिमी। बाघचाल त हामी नि खेलेको हो कि जमानामा। साला कसरी पासा पाल्न पर्छ, कसरी फसाउन पर्छ भन्ने हामीलाई पनि थाहा हो कि। अझसम्म सोझो थिएँ, अब त अलिकति बाङ्गे हुन्छु, धेरै नै हुनुहुन्न, अलिकति अलिकति।
अह बुवा, जति गरे नि भन्नु होइन। पहिला तपाईँले सानेको र मेरो बिहे गरिदिनु अरे, अनि बल्ल सानेले मुख खोल्नुहुन्छ अरे, नत्र खोल्नुहुन्न अरे।
तिमीले मुख थुनेर गल्ती गर्यौ। तिमीले मुख नखोले पनि अब अरू कसैले मुख खोल्छ। मसित टक्कर लिँदाको नतिजा के हुन्छ अब हेर्दै जाऊ।
बुवा चिया लिनु। साने बाबु
हजुर भाउजू,
हजुरले पनि खानुहुन्छ चिया?
मैले त भर्खरै भर्खरै खाएको भाउजू, फेरि फेरि खाउँला नि, किन पिल बान्न होला।
साने,
हजुर काजीबा,
घर त चारैतिर सरसफाइ गरेर चिटिक्क बनाएर राखेछस् त।
राख्न पर्यो नि काजीबा, राख्न पर्यो। अब हिजो अस्ति यो घर एक्लो थियो, अब आजबाट त तपाईँ हुनुहुन्छ काजीबा। लाज विषयमा केही दुख बिमार पर्ला, केही होला, ग्वाल गुवाल माग्न पर्ला, आजसम्म यहाँ घल भए पनि खालि घल थियो, आजबाट त तपाईँ हुनु भयो, आधार भयो मलाई। आज त मलाई कति हर्ष लाग्यो, कति हर्ष लाग्यो काजी बा।
साने, यिनी छिमेकमा बस्न आयो भनेर हर्ष मान्न पर्दैन, हर्षको कुरो त मसँग छ। तँलाई मैले मेरी छोरीसँग झैँ झैँती बाजा बजाएर बिहा गरिदिन्छु। भोलि तैँले जन्ती लिएर मेरा घर आउनु।
होइन लाउरे बा, तपाईँले यो के भन्नु हो? साँच्चै भन्नुभएको?
साँच्चै भन्दैछु साने, यिनका अगाडि तेरो झ्याइँ झैँती मेरी छोरीसँग बिहा गरेर देखाइदिने मैले। त्यसपछि मैले यिनलाई देखाउँछु। ल अहिले म गएँ।
जसरी तिमी यहाँ आएर गर्जेका छौ नि, सानेको र राधाको बिहे गरिदिन्छु भनेर खुसी आयो। भोलि मैले यसलाई बेहुलो बनाएर तिम्रो आँगनमा लिएर आउँछु, तर तिमी बोलीमा नचुक नि।
चुक्दिनँ काजी साहब, चुक्दिनँ, बरु तपाईँ नचुक्नु होला। भोलि भतेर लाएर बस्नु, आउनु होला।
भन्छन् साने।
तस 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 विष्णु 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 श्रीमद् भगवत महापुरुष विष्णु रागय प्रवर्तमान जातः ब्रह्मण द्वितीय प्रार्धे श्री श्रीश्वेत बारह कल्पे वैवासन्त मन्वन्तरे अष्टाविंश कलिगे कलिगे प्रथम चरणे वर्तुलके जम्बुद्वीपे 12 वर्षे वाताखण्डे आर्यवर्तन्तर्गते हिम पर्वत भागे दुई बौद्ध मत आवाज श्रीकृष्ण नदी निकटे शालिग्राम क्षेत्रे पुण्यतिथि।
नै गाढा गाढा हुँदैछ, यो के भयो हामी बीच किन याद थपिँदैछ, हाम्रो प्रेम अझै नै गाढा गाढा हुँदैछ, यो के भयो हामी बीच।
मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज यसो ताली साली पनि बजाउँ न साइडमा उभिएका।
ल अब तिमीले लगाइदिऊ।
केही छ भने बोल सुस्क्याई सुन्नेछु मैले, फरक नपाई अङ्गालो भित्र तिमीलाई लुकाई साट्नेछु खुसी तिमीलाई बताई। हो आ, ला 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 ला।
बिहाको अरू सबै काम सकियो, अब सिन्दुर हाल्ने काम छ। माइती पक्ष सबै भित्र जानु, दुलाले चाहिँ सिन्दुर निकालेर सिन्दुर हाल्नु पर्यो। अब
1 2 3।
बेहुलीले बेहुलाको हातसम्म मात्रै बसाल्ने।
टानेर
अब म चाहिँ बाबु विवाहका सम्पूर्ण काम सकिए, बेहुलीले भित्र लाने तयारी गरेर अनुमाउने। है बा, म बिदाबारी हुन्छ है।
ल हुन्छ पण्डितजी।
हस्,
ल माइती पक्ष आएर दुलैलाई भित्र लैजाऊँ त।
ल नानीलाई भित्र लैजानु। ल पण्डितजी ल आउनु यता।
हजुर। नमो ब्रह्मण्यदेवाय जगदिताय कृष्णाय गोविन्दाय नमो नमः।
साने, तेरो घरमा कोही नभए पनि हामी छौँ। बुहारी, साने र अनि राधालाई भित्र।
हुन्छ बुवा। साने बाबु, हजुरले राधालाई पाउनको लागि यो समाजमा कति हेपिनु भयो, कतिको पिटाइ खानुभयो, कति छिसी र थुथु गरे।
हजुर
ए छोडिदिनुहोस् अरू कुरा, जे होस् तपाईँ र राधाको प्रेम सम्बन्ध आज सफल त भयो नि, त्यसैमा हामी खुसी छौँ, होइन त बुवा?
हो नि हो।
राधा नानी किन बोल्नु भएको छैन? कसैको नजर नलागोस्, सधैँभरि भनेको जस्तो होस्। राधा किन बोल्नुहुन्न? मुख त देखाउनुहोस्। साने बाबु, राधाको मुख खोलिदिनुहोस् न, लजाए जस्तो छ कि।
होइन ए ल तिमी के लजाइ के हो?
बोल्दा नि बोल्नुहुन्न, त कति बोल्नुहुन्थ्यो।
भन्छन् साने, भन्छन् साने, सानो ठुलो जात भात कुन चौतारी बिसाउने, छैन कोही दुःख पर्दा आँसु पुछी हँसाउने, मनको पीडा मनमै राखी अब कहाँ जाने। भन्छन् साने, भन्छन् साने, भन्छन् साने, भन्छन् साने।